नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पोखराबाट आयो मुटु हल्लिने खबर। जाजरकोटमा पहिरोले घर र टहरा बगायो, 7 जना घाइते, एकको अवस्था गम्भीर। महाकालीमा पानीको बहाव घट्यो, 4 पाङ्ग्रे सवारी साधनको आवागमन सुचारू। वीरगञ्ज नाकाबाट 10 अरब 22 करोड दलहन आयात। दार्चुला जिल्ला अस्पताल भवनको ठेक्का तोड्न मन्त्री लम्सालको निर्देशन। कला साहित्य क्षेत्रको संरक्षणमा प्रतिबद्ध छु, सभामुख अर्याल। ग्यास किन्न नागरिकता अनिवार्य भएपछि विवादमा आयल निगम। ग्यास वितरणमा सरकारी तमसा, नागरिकलाई दिनभर झरीमा भिजाएर रित्तो हात फर्काइयो। आफ्नो निर्वाचन क्षेत्रका नागरिकका समस्या बुझ्न आइपुगे गोर्खा गृहमन्त्री सुदन गुरुङ। इन्डोनेसियामा केही घण्टापछि शक्तिशाली परापङ्क र जाजरकोटमा पहिरोमा परेर 2 जना बेपत्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जाजरकोटमा पहिरोमा परेर 2 जना बेपत्ता भएका छन्। जिल्लाको भेरी नगरपालिका 1 खारुलामा शनिबार साँझ पहिरोले घर पुरिँदा 2 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा 54 वर्षीय उमासिंह खत्री र उनकी 83 वर्षीय आमा रति खत्री रहेका छन्। सोही ठाउँको रिसाङमा पहिरोमा परेर 60 वर्षीय रामबहादुर साई र 45 वर्षीय सिद्धिबहादुर कामी घाइते भएका छन्। साईको अवस्था गम्भीर रहेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। दुवैजनालाई जिल्ला अस्पताल जाजरकोट लगिएकोमा साईलाई थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको थापाले जानकारी दिनुभयो। साथै रिसाङ आरुलामा 1, गैरी गाउँमा 4 र चिसापानीमा 3वटा गरी जम्मा 8वटा घरहरू पहिरो पुरिएको जनाइएको छ। उक्त स्थानमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली उद्धारको लागि गए पनि पहिरोका कारण घटनास्थलमा पुग्न नसकेको र क्षतिको विवरण समेत प्राप्त हुन नसकेको सहप्रवक्ता थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, निर्माणाधीन जिल्ला अस्पताल भवनको निर्माण कार्यमा भइरहेको ढिलाइप्रति भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कडा असन्तुष्टि जनाउँदै ठेक्का सम्झौता तोड्न निर्देशन दिएका छन्। जिल्ला अस्पतालमा निर्माणाधीन भवनको स्थलगत अवस्था तथा निर्माण प्रगतिबारे जानकारी लिएपछि मन्त्री लम्सालले निर्धारित समयभित्रै काम सम्पन्न नगर्ने निर्माण व्यवसायीमाथि कानुन बमोजिम कारवाही गर्न निर्देशन दिएका छन्। मन्त्री लम्सालले निर्माण व्यवसायीहरूको लापरवाहीका कारण अस्पताल भवन निर्माणमा अनावश्यक ढिलाइ भएको भन्दै अब थप समय कुर्न नसकिने बताएका छन्। उनले ठेक्का सम्झौता तोड्ने प्रक्रिया अघि बढाउँदै निर्माण व्यवसायलाई सार्वजनिक खरिद सम्बन्धी कानुन बमोजिम कालो सूचीमा राख्न आवश्यक प्रक्रिया तत्काल अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिने बताएका छन्। अस्पताल भवन निर्माणमा भइरहेको ढिलाइका कारण स्वास्थ्य सेवा प्रभावमा समेत असर परेको भन्दै निर्माण कार्यलाई प्राथमिकताका साथ अघि बढाउन मन्त्रीले सम्बन्धित कार्यालय तथा सरकारवाला निकायलाई निर्देशन दिएका छन्। मन्त्रीको निर्देशनपछि अब निर्माण व्यवसायीमाथि ठेक्का सम्झौता र सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन अनुसार कारवाही प्रक्रिया अघि बढ्ने भएको छ। भवन निर्माणको काम समयमै सम्पन्न गराउन आवश्यक प्रशासनिक तथा कानुनी प्रक्रिया तत्काल अघि बढाउने सम्बन्धित पक्षले जनाएको छ। स्थानीयले लामो समयदेखि अलपत्र अवस्थामा रहेको अस्पताल भवन निर्माणलाई गति दिन र गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने वातावरण बनाउन सरकारसँग माग गर्दै आएका थिए। मन्त्रीको पछिल्लो निर्देशनपछि अस्पताल भवन निर्माणले गति लिने अपेक्षा गरिएको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ नागरिकका समस्या र गुनासा बुझ्न यति बेला गृह जिल्ला गोर्खामा छन्। आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1का नागरिकका घर दैलोमा पुगी उनले स्थानीय स्तरमा भइरहेका विकास गतिविधि, सार्वजनिक सेवा प्रवाह लगायत विषयमा छलफल गरेका छन्। शुक्रबार गोर्खा आइपुगेका गृहमन्त्री गुरुङले विकास आयोजनाको अनुगमनसहित जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिएका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले बताएका छन्। गृहमन्त्रीको कुनै औपचारिक कार्यक्रम छैन, निर्वाचन क्षेत्र भ्रमणका सिलसिलामा आउनु भएको हो, उनले भने। नागरिकसँग प्रत्यक्ष भेटघाट र संवाद गरिरहनु भएको छ। शनिबार भीमसेन थापा गाउँपालिकाका तत्काल स्थानीयवासीले सुकुम्बासी व्यवस्थापन, नदी डुबानको समस्या लगायतका विषय उठाएका थिए। गृहमन्त्री गुरुङले स्थानीयवासीका समस्या र गुनासा समाधानका लागि पहल लिने प्रतिबद्धता जनाएका थिए। सडक पूर्वाधार, खानेपानी, विद्युत सुरक्षा, रासायनिक मल अभाव, विपद व्यवस्थापन, सार्वजनिक सेवा पहल लगायतका विषयमा गृहमन्त्री गुरुङ र स्थानीयवासीबीच छलफल भएको थियो। भेटघाटका क्रममा उनले नागरिकले भोग्दै आएका समस्या पहिचान गरी सम्बन्धित निकाय मार्फत यथाशक्य छिटो समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। गृहमन्त्री गुरुङले शान्ति सुव्यवस्था कायम गर्दै राज्यका सेवा सुविधा छिटो छरितो र पारदर्शी ढङ्गले नागरिकसम्म पुर्याउने बताएका छन्। गृहमन्त्री गुरुङ आइतबारसम्म आफ्नो निर्वाचन क्षेत्रमा रहने जनाइएको छ। त्यस्तै दर्शकवृन्द, महाकाली नदीमा पानीको बहाव घटेपछि शनिबारदेखि बन्द रहेको शारदा ब्यारेजको वनवास पुलमा चार पाङ्ग्रे सवारी साधनको आवागमन सुचारू भएको छ। शनिबार साँझदेखि नदीमा पानीको बहाव घटेपछि ठूला सवारी साधनको आवागमन सुचारू गरिएको हो। शुक्रबार साँझ नदीमा पानीको बहाव बढेसँगै ठूला सवारी साधन आवागमनमा रोक लगाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक वीरेन्द्र थापाका अनुसार शनिबार साँझ 6 बजेदेखि शारदा ब्यारेजको गेट खुल्ला गरिएको हो। महाकाली नदीमा शनिबार साँझ 5 बजेको मापन अनुसार पानीको बहाव 99,333 क्युसेक पुगेको छ। शनिबार दिउँसो 1,55,000 क्युसेक नाघेको थियो। त्यस्तै दर्शकवृन्द, खाना पकाउने एलपीजी ग्यास लिन समेत नागरिकता वा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गरेपछि नेपाल आयल निगम विवादमा परेको छ। निगमले ग्यास वितरणमा हुने अनियमितता, कृत्रिम अभाव र एउटै व्यक्तिले धेरै सिलिन्डर सञ्चय गर्ने प्रवृत्ति रोक्न शनिबारदेखि काठमाडौँ उपत्यका 5 स्थानमा परिचय पत्रका आधारमा ग्यास वितरण गर्ने निर्णय गरेपछि उपभोक्ताले भने दैनिक अत्यावश्यक वस्तु खरिदमा समेत परिचय पत्र अनिवार्य गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। निगमले शुक्रबार जारी गरेको सूचना मार्फत उपत्यका 5 स्थानमा विभिन्न ग्यास उद्योगका सिलिन्डर बिक्री वितरणको व्यवस्था मिलाइएको जनाइएको थियो। उक्त सूचनामा ग्यास लिन आउने उपभोक्ताले नागरिकता तथा राष्ट्रिय परिचय पत्र अनिवार्य साथमा ल्याउनु पर्ने उल्लेख गरिएको थियो। अत्यावश्यक उपभोग्य वस्तुका रूपमा रहेको खाना पकाउने ग्यास किन्न समेत परिचय खुल्ने कागजात देखाउनु पर्ने प्रावधान सार्वजनिक भएपछि सामाजिक सञ्जालसहित विभिन्न माध्यममा यसको आलोचना भइरहेको छ। उपभोक्ताले ग्यासको सहज आपूर्ति सुनिश्चित गर्नुपर्ने समयमा कागजी प्रक्रिया थपेर सर्वसाधारणलाई झन्झट बढाइएको गुनासो गरेका छन्। तर निगमले भने यो व्यवस्था उपभोक्तालाई दुःख दिन नभई वास्तविक आवश्यकता भएको उपभोक्तासम्म ग्यास पुर्याउन ल्याइएको जनाइएको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार पछिल्लो समय कतिपय व्यक्तिले एकै पटक धेरै सिलिन्डर खरिद गरेर सञ्चय गर्ने गरेको पाइएपछि वितरण प्रणालीमा समस्या देखिएको थियो। त्यसका कारण तत्काल ग्यास आवश्यक भएका उपभोक्ताले सिलिन्डर नपाउने अवस्था सिर्जना भएको निगमको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, पोखराको विजयपुर खोलाले बगाएर शनिबार दिउँसो बेपत्ता भएका दुई बालकको पहिचान खुलेको छ। बेपत्ता हुनेमा स्याङ्जाको बिरुवा गाउँपालिका घर भई हाल पोखरा 14 छिने डाँडा बस्ने 14 वर्षीय निक्सल गुरुङ र खोटाङ घर भई चाउथे बस्ने 15 वर्षीय ओमन राई रहेका छन्। पोखरा 14 विजय बस्तीबाट खोला तरेर पोखरा 26 सिग्नेरीतर्फ जाने क्रममा शनिबार दिउँसो 1 बजे उनीहरूलाई विजयपुर खोलाले बगाएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी वीरेन्द्र कुमार पासवानका अनुसार उनीहरू बिदाको दिन खोला तरेर सक्नेरीतर्फ जाने गर्थे। शनिबार पनि उनीहरू साथीहरूसँग फुटबल खेल्न नै त्यसतर्फ गएका थिए। पहिला खोला सानो हुने बेलामा सधैँ तरिराख्ने ठाउँबाटै आज शनिबार पनि तरेका रहेछन्, प्रवक्ता पासवानले भने। निरन्तरको वर्षाले खोला बढेको भएर दुवैलाई बगायो। पारीबाट साथीहरूले नुहाउन आग्रह गरेको र खोलाले बगाएपछि एकजनाले पौडी खेलेर उद्धार गर्ने प्रयास गरे पनि सम्भव नभएको उनले बताएका छन्। उनले भने, बगाएको ठाउँबाट केही तल जाने बित्तिकै खोच र गच्छी रहेछ। पानीको बहाव ठुलो हुँदा उद्धार सम्भव भएन। उनले दुवैजनाको खोजी कार्य जारी रहेको बताएका छन्। उनीहरूको खोजीमा हाल इलाका प्रहरी कार्यालय सिसुवाबाट प्रहरी नायब उपरीक्षक गुणराज बुढाथोकीको नेतृत्वमा 7 जना, जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी निरीक्षक रामजी देवकोटाको नेतृत्वमा 7 जना र वडा प्रहरी कार्यालय रामबजारबाट प्रहरी निरीक्षक तेजप्रसाद कटेलको नेतृत्वमा 7 जना प्रहरी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल बेक्स क्याम्प कुडलबाट सशस्त्र प्रहरी निरीक्षक केशव शर्माको नेतृत्वमा 9 जनाको गोताखोर टोली समेत घटनास्थलमा परिचालन गरिएको प्रहरीले जनाएको छ। प्रहरी र गोताखोर टोलीले खोलामा बेपत्ता बालकहरूको खोजी गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।